म जान्दिनँ तिमीलाई घृणा गर्नुपर्ने के नै छ, म जान्दिनँ तिमीलाई घृणा गर्नुपर्ने के नै छ। न तिम्रो रूप छ न तिम्रो चरित्र नै छ। तिम्रो रूप हेऱ्यौँ भने चोट र रगतले पोतिएको दया लाग्दो छ। तिम्रो चरित्र हेऱ्यौँ भने करुणा, दया र प्रेमले भरिएको छ। तर थाहा छैन किन हो खै अझै धेरै जिब्रोहरू विष झैँ घृणाले भरिएको छ। बुझेनन् तिमीलाई यहाँ तिमीले बुझे पनि, बुझेनन् तिमीलाई यहाँ तिमीले बुझे पनि, छाती चिरी हत्केलामा मुटु नै थमाइदिए पनि, मृत्यु पारी बुझ्छन् जहाँ समयले निटो काटिसकेको हुन्छ। पश्चातापको जिब्रो भड्किए पनि तिम्रो कान बन्द हुन्छ। तिमी त्यही हो बराब्बालाई मुक्ति दिए झैँ सबैलाई आफ्नो मृत्युले जीवन दान दिने, जहाँ अनि जहिले पनि घृणाको पात्र हुने प्रिय येशू। तिम्रो बारेमा न कसैले बुझाएर सक्छ न बुझ्न नै खोज्छ। तिम्रो बारेमा न कसैले बुझाएर सक्छ न बुझ्न नै खोज्छ। न तिमी शासक न तिमी आतङ्ककारी अपराधी हौ, तर व्यर्थै किन घृणाको हृदय पुग्छ। न तिमीले शासन गर्यौ न तिमीले आतङ्क गर्यौ, तर तिमीले पापीलाई प्रेम गर्यौ। पापीलाई प्रेम गर्नु क्षमा गर्नु अपराध हो भने, पापीलाई प्रेम गर्नु क्षमा गर्नु अपराध हो भने, प्रेमको बदला घृणा र दण्ड मिल्ने भए हो अब त्यो हृदय चाहिँदैन, हुन्छ सबैको फ्याँकिदेऊ, बरु घृणाको कठोर हृदय नै ठिक हुन्छ। शब्दको ढुङ्गा प्रहार हुँदा तिम्रो करुणा सम्झी कानको बाटो हुँदै हृदयमा चोट बोक्नुभन्दा बरु कठोर हृदय अब हालिदेऊ। त्यो बेला पनि चिन्ह र चमत्कार नदेखेका होइनन्, त्यो बेला पनि चिन्ह र चमत्कार नदेखेका होइनन्, तर ईर्ष्या र डाहाको पट्टिलो अन्धो तुलाएका हुन्। कसुर तिम्रो के, एक त्यान्द्रो कपडा पनि भागबण्ड गर्नुपर्ने, मिलापको हात पाउ क्रुसमा किन किला ठोक्नुपर्ने। तिमी नै गलत अपराधी नै भए ज्यान रित्तो छ किन, असत्य नै भए मृत्युबाट 3 दिनमा किन उठ्नुपर्ने। त्यो बेला तिमी जीवित भई उठिसक्यौ, विचार गर अब सजाय भोग्ने को र न्याय कसले गर्ने। घृणा तिमीलाई आफ्नैले गर्छन् पराईले होइन है, घृणा तिमीलाई आफ्नैले गर्छन् पराईले होइन है। आफ्नै आकृतिलाई मान्छन् प्रकृतिलाई पुज्छन्, ज्ञान छ तर आफ्नो आकृति र प्रकृतिलाई खै किन हो कसले सृष्टि गरे भनी भुल्छन्। के भनौँ खै माया गर्दा मृत्युदण्ड भोग्ने तिमी पहिलो हो। प्रिय येशू, घृणा र स्वीकारको ओठले पक्कै एक दिन भेट्नेछन्। यात्रा लामो छैन शरीर छोडी आत्मा त जान्छन्, यात्रा लामो छैन शरीर छोडी आत्मा त जान्छन्। उद्धार र मुक्तिको तिम्रो उपहार अहिले अस्वीकार गर्छन्। तिमी निश्चिन्त छौ आफ्नो जिब्रोको फल आफै भोग्छन्। खै म के गरौँ के भनौँ, यहाँ पापको भारी आफै बोक्छन्। अब बुझ्ने हृदय देऊ येशू, नत्र त ती आत्माहरू भड्किन्छन्। भन मेरो प्रिय येशू, अझै कहिलेसम्म चुप बस्छौ? तिम्रो फाटेको हृदय सिउन होइन घोच्न मात्र चाहन्छन्। पीडा त हुन्छ नि प्रिय येशू, मान्छेहरू के के भनिरहन्छन्। पीडा त हुन्छ नि प्रिय येशू, मान्छेहरू के के भनिरहन्छन्। हालेलुया।